राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाह नै बालविवाह हो। अझ भनौँ, सामान्यतया 20 वर्षभन्दा कम उमेरमा गरिने विवाह नै बालविवाह हो। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनेर आआफ्नै कानुनी रूपमा निर्धारित उमेर तोकिएका छन्। नेपालको कानुन अनुसार बालबालिका दुवैका लागि 20 वर्ष पुगिसकेपछि विवाह गर्न उपयुक्त उमेर भनी तोकिएको छ, तर व्यवहारमा भने यसको प्रयोग भएको पाइँदैन। समाजमा विद्यमान यस्ता कुरीति र कुसंस्कारको अन्त्य गर्न विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्, जसमध्येको एक हो दलित महिला अधिकार मञ्च। यस संस्थाले बालविवाहको रोकथाम, किशोरी सशक्तिकरण तथा क्षमता अभिवृद्धिका क्षेत्रमा विगतदेखि नै महत्त्वपूर्ण काम गर्दै आएको छ। विपन्न समुदायलाई जातीय र लैङ्गिक भेदभाव लगायतका सामाजिक न्यायबाट मुक्त हुन मद्दत गरी मानव अधिकार, विशेष गरी महिला तथा बालबालिकाको अधिकारको संरक्षण र सम्वर्धन गर्न यो संस्था लागि परेको छ। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै लैङ्गिक समानता प्रवर्धन गर्न र जातीय भेदभाव र महिला विरुद्ध हुने हिंसाको उन्मूलन, न्यायमा पहुँच र सामुदायिक विकासमा महिलाको सहभागिता अभिवृद्धि गर्न वकालत गर्ने काम गर्दै आएको छ। गर्ल्स फर्स्ट फाउन्डको आर्थिक सहयोगमा दलित महिला अधिकार मञ्चद्वारा सञ्चालित बालविवाह विरुद्ध किशोरी सशक्तिकरण परियोजना सन् 2019 सालदेखि नै कैलाली जिल्लामा कार्यरत छ। यो संस्थाले कैलालीको बर्दगोरिया गाउँपालिका, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकाका 11वटा ओडामा काम गरिरहेको छ। यस कार्यक्रमबाट 300 किशोरीहरू समूहमा आबद्ध भई समुदायको कुरीति र कुसंस्कार विरुद्ध काम गर्दै आएका छन्। बालविवाह अन्त्य गर्ने उद्देश्यले सञ्चालित यस परियोजनाले किशोरी सशक्तिकरण, बालविवाह, यौन तथा प्रजनन स्वास्थ्य र किशोर मैत्री कानुन गरी चारवटा क्षेत्रलाई समेट्न खोजेको छ। यी उद्देश्य पूरा गर्न समुदायका किशोरीहरू समूहमा आबद्ध भएर काम गरिरहेका छन्।
हाम्रो उद्देश्य भनेको चाहिँ किशोरी सशक्तिकरण गर्नु र महिलामा भइरहेका हिंसा अनि बालविवाह न्यूनीकरण गर्नु हो। पहिला यो संस्थाले यो समूह नल्याउनु भन्दा पहिले नै धेरै धेरै बालविवाहहरू भइरहेका थिए हाम्रो गाउँघरमा, तर अहिले चाहिँ धेरै कम भइसकेको छ। हाम्रो गाउँघरमा हुने हिंसाहरू र हामीले 5, 6, 10, 12वटा बालविवाहहरू रोकिसकेका छौँ।
अहिले किशोरी समूहमा बसेका किशोरीहरू स्वयंलाई त थाहा छ हामीले बालविवाहहरू गर्नु हुँदैन, बालविवाह गरेपछि विभिन्न किसिमका समस्याहरू आइपर्छन् भन्ने कुरा तिनीहरूलाई स्वयं थाहा भएर, आफू मात्र थाहा नभएर तिनीहरूले अरू किशोरीहरूलाई पनि तिनीहरूले सिकाउन गइरहेका छन्।
एउटा समूहमा चाहिँ 33 जना लगाएर तिनवटै ओडाको किशोरीहरू लगाएर सबै किशोरीहरू चाहिँ 100 जना किशोरीहरू छौँ हामी। बिहेबारी 20 वर्ष पारी भन्ने मूल नाराका साथै हामीले कार्यहरू गरिरहेका छौँ। ओडाबाट पाउने बजेटहरूमा चाहिँ बजेटहरूको कुरा गर्दाखेरि चाहिँ हामीले बजेटहरू अहिलेसम्म पाएका छैनौँ। योचोटि चाहिँ हामीले ज्ञापन पत्र पेश गरेका छौँ।
एकीकृत किशोरी समूहको टिम चाहिँ बाल विवाहसम्म जनचेतनामूलक कार्यक्रम र लागु दुर्व्यसनका बारेमा केही कुराहरू र छाउपडी प्रथा र छुवाछुतको बारेमा केही जानकारी गराउँदै र छलफल गर्दै सबै विद्यालयहरूमा कालिका मावि र उच्च मावि कोडा तुलसीपुरमा हिजोदेखि नै हामी लागि परिरहेका छौँ। हाम्रो गाउँघरमा एकदमै बालविवाहको न्यून उच्चतम दर बढ्दै गइरहेको हुनाले हामीले यसलाई कसरी नियन्त्रण गर्ने त कसरी न्यूनीकरण गर्ने भन्ने दरमा हिँडिरहेका छौँ।
विवाह गर्नु प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो, तर कम उमेरमा विवाह गर्नु र गराउनु जीवन र लक्ष्यको बर्बादी गर्नु हो। बालबालिकाले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्न, लक्ष्य अनुरूप अघि बढ्न र उमेर पुगेपछि मात्र विवाह गर्न गराउन सबै लाग्नुपर्ने देखिन्छ। परियोजना सञ्चालन भएपछि बालविवाह, हिंसा, यौन शोषण, दुर्व्यवहार, श्रम शोषण, दुर्घटना, ओसार पसार, अपहरण तथा मनोसामाजिक परामर्शका विषयमा सबै सचेत बन्ने र आफ्ना बालबालिकाहरूलाई समेत सचेत बनाउने अभ्यासमा सुधार हुँदै आएको छ। किशोरी सशक्तिकरण परियोजनाको मर्म नै किशोरीहरूको नेतृत्व, क्षमता अभिवृद्धि र बालविवाह विरुद्ध योगदान पुर्याउनु हो।
समुदायमा परियोजनाको प्रभावकारिता देखिँदै गएको समुदायका आम नागरिकहरूको बुझाइ छ।
नमस्ते, मेरो नाम गङ्गादेवी ओली, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3। पहिला हाम्रो गाउँमा यस्तो बालविवाहहरू, महिला हिंसाहरू धेरै बढेको थियो। अहिले चाहिँ सबै अभिभावकहरूलाई बैठक बसाली तालिमहरू दिई अनि राम्रो काम गरेको छ र बालविवाहहरू रोकेको छ।
मेरो नाम नेत्रबहादुर खड्का हो। घरको आर्थिक अवस्थाको कारणले अथवा घरायसी कारणले पनि अर्खाको जिम्मा लागेर सानै उमेरमा विवाह गर्ने प्रचलन थियो। त्यसपछि त्यो क्रम बढ्दै गएको थियो। तर अहिले गएर जुन किशोरी समूहको सक्रियतामा अहिले यस बरदुरे गाउँपालिका वार्ड नम्बर 3 मा धेरै भन्दा धेरै कमी आएको छ। बहुविवाह बाल विवाह को धेरैजसो तल झारेको अवस्था र सुधार भएको अवस्था छ।
मेरो नाम सन्जु चौधरी, बर्दगोरिया 3। 12 वर्ष पहिला धेरै बाल विवाह भइराखेको थियो हाम्रो 18 वर्षभन्दा पहिल्यै। अहिले धेरै लगभग लगभग किशोरी समूहले हेरिराखेको छ, धेरै कम भइराखेको छ अहिले।
मेरो नाम टङ्क ओली। 3 नम्बर वडाकै हकमा पनि एउटा किशोरी समूह छ। त्यो किशोरी समूहमा रहेका आबद्ध रहेका बहिनीहरूले जहाँ बालविवाहको त्यस्तो सम्भावना देखियो, जहाँ त्यसरी बालविवाह भइरहेका छन्, त्यसमा गएर उनीहरूका घर उनीहरूलाई सम्झाउने बुझाउने लगेर उनीहरूलाई यो उमेर नपुग्दासम्म विवाह गर्न हुन्न है भन्ने किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्।
नमस्कार, मेरो नाम सीता थारू। हाम्रो चाहिँ बालविवाह रोकथाम र धेरै चाहिँ यो किशोरी समूह आइसकेपछि धेरै रोकेको छ र आगामी र अहिलेसम्म चाहिँ हाम्रो नानी बाबुहरूलाई बालविवाह रोकेर पनि स्कुलमा पढाइरहेछन्।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बालविवाह गर्दा हुने कानुनी सजायका विषयमा परियोजनाले समुदाय स्तरमै पुगेर सचेतना अभिवृद्धि गर्दै आएको छ। उमेर 20 वर्ष नपुगी कसैले विवाह गरे वा गराएमा विवाह स्वतः बदर हुने, कसुर गर्ने जो कोही व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुने, बालविवाह भएको थाहा पाएको मितिले 3 महिनाभित्र बालविवाहको उजुर दिन सक्ने लगायतका कानुनी व्यवस्थाका बारेमा सचेतना अभिवृद्धि मात्रै होइन, किशोरीहरूको आत्मबल बढाउने र सशक्त पार्ने कुरा समेत परियोजनाले गर्दै आएको छ।
यसको मुख्य उद्देश्य भनेको बालविवाह न्यूनीकरण र किशोरीहरूलाई सशक्तिकरण गर्नु हो र यसै सन्दर्भमा बालविवाह न्यूनीकरण सम्बन्धमा काम गर्दाखेरि हामीले चाहिँ पहिलोचोटि धेरै नै समस्या र चुनौतीहरू भोग्नु परेको थियो भने अहिले चाहिँ हामीले सबैको साथ सहयोग पाउँदाखेरि बालविवाह रोक्न सफल भएका छौँ। लगभग हाम्रो 10-15वटा जोडीलाई हामीले बालविवाह रोक्न सफल भएका छौँ।
बालबालिका सम्बन्धी ऐन 2075 को उपदफा 66(2) को अण अनुसार बालबालिकासँग विवाह गर्नु गराउनु बालबालिका विरुद्धको कसुर हो र दफा 67 अनुसार त्यो कसुर गरेको ठहरेका व्यक्तिहरूले 10 वर्षसम्म बालबालिकासँग सम्बन्धित सार्वजनिक तथा निजी क्षेत्रमा काम गर्न, मनोनित हुन वा निर्वाचित हुन नपाउने व्यवस्था छ। सोही कानुनको कार्यान्वयन र सचेतनाका सवालमा यस परियोजनाले काम गर्दै आएको छ। किशोरीहरूको नेतृत्व क्षमता अभिवृद्धि तालिम, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी तालिम, सुनौलो भविष्यको छनौट सम्बन्धी तालिम, आत्मरक्षा तालिम, स्थानीय तहको योजना तर्जुमा सम्बन्धी तालिम, सामुदायिक विद्यालयमा अन्तर्क्रिया कार्यक्रम, युवासँग अन्तर्क्रिया कार्यक्रम लगायतका कार्यक्रमहरूलाई आत्मसात गर्दै समुदायको सकारात्मक रूपान्तरणका लागि परियोजना अग्रसर बनेको छ।
विभिन्न खालको चाहिँ महिला जातीय विभेद, लैङ्गिक विभेद का विरुद्धमा काम गर्छौँ। अर्को चाहिँ हामीले आर्थिक सशक्तिकरणको कुराहरूमा पनि हामीले काम गरिराखेका छौँ। त्यसै गरेर राज्यको हरेक संरचनामा महिलाहरूको सहभागिताको कुरामा पनि, सुशासनको कुराहरूमा हामीले काम गरिराखेका छौँ। र खास अहिले चाहिँ हामीले त्यो विगत 4 वर्षदेखि यो किशोरी सशक्तिकरण परियोजना सञ्चालन गरेका छौँ। विभिन्न एवारनेसको कामहरू हामीले गर्छौँ र किशोरीहरूको नेतृत्व विकास गर्दै सशक्त गर्दै बाल विवाह विरुद्धमा चाहिँ बाल विवाह विरुद्धको अभियान सञ्चालन गर्नको लागि किशोरीहरूले नै त्यो कदम अगाडि बढाइरहेको छन् र जस अन्तर्गत हामीले अहिले अब किशोरीहरूको नेतृत्व विकास भएर उहाँहरूलाई चाहिँ विभिन्न पालिकाहरूमा आफ्नो चाहिँ योजनाहरू पेश गर्ने, पालिकाबाट आर्थिक रूपमा चाहिँ उहाँहरूले सपोर्ट माग्ने अनि किशोरीहरूको आफ्नै इनिसिएसनमा पनि धेरै कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ र बाल विवाहहरू रोक्नको लागि विभिन्न सरोकारवालाहरूसँग उहाँले चाहिँ अब अन्तर्क्रियाहरू गर्ने, सरोकारवालाहरूसँग प्रहरी प्रशासनहरूसँग मद्दत लिएर बाल विवाहहरू रोक्ने प्रयासमा उहाँहरू लाग्नु भएको छ। र हिजो किशोरी जो बाल विवाह भनेको के हो हैन, बाल विवाह गर्नुहुन्छ हुँदैन भन्ने खालको जुन खालको किशोरीहरूलाई त्यो खालको चाहिँ थियो, तर आज उहाँहरू बाल विवाह भनेको चाहिँ कानुनी रूपमा यो हो भनेर विभिन्न समूहमा, आमा समूह, स्कुल, विद्यालय व्यवस्थापन सबै ठाउँमा उहाँहरूले चाहिँ आफ्नो क्लासहरू सञ्चालन गर्दै बाल विवाह विरुद्धको क्याम्पेन अभियान अगाडि बढाउँदै चाहिँ किशोरीहरू आउनु भएको छ। र खास यसको उद्देश्य भनेको पनि बाल विवाहलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ। बाल विवाह चाहिँ एकदमै बाल विवाहका कारणले गर्दाखेरि महिलामाथि धेरै हिंसाहरू, त्यो जड चाहिँ बाल विवाह छ र बाल विवाह गर्दै जाँदाखेरि पछि बाल विवाह भइसकेपछि उसले पढ्न पनि पाउँदैन, सानै उमेरमा विभिन्न खालको चाहिँ समस्याहरू भोग्नुपर्ने, त्यस्तै हेल्थको प्रजनन स्वास्थ्यको कुराहरूले गर्दाखेरि विभिन्न खालको चाहिँ समस्याले गर्दाखेरि चाहिँ बाल विवाह सबभन्दा महिला हिंसाको जड पनि हो। यसको कारणबाट पनि महिला हिंसा, घरेलु हिंसा चाहिँ बढी भइरहेको अवस्थामा हामीले सुरुवातकै चरणमा एउटा किशोरीहरूलाई नै सशक्तको माध्यमबाट हैन राज्यका स्रोतहरू उहाँहरूलाई चाहिँ पहुँच बनाउने उद्देश्यले चाहिँ हामीले चाहिँ किशोरी सशक्तिकरण परियोजना चाहिँ सञ्चालन गरिरहेका छौँ।
यसरी बालविवाह विरुद्ध अभियानकै क्रममा विभिन्न पालिकामा रहेका एकीकृत किशोरी समूहहरूले बालविवाह सम्बन्धी तथ्याङ्क समेत सङ्कलन गर्ने गरेका छन्। किशोरी सशक्तिकरण परियोजना सुरु भएको पहिलो वर्ष स्थानीय स्तरमा समन्वय गरी 11वटा किशोरी समूह गठन, दोस्रो वर्ष किशोरीहरूको क्षमता अभिवृद्धिमा केन्द्रित रही नेतृत्व विकास, आत्मरक्षा तालिम, तेस्रो वर्ष किशोरीका अभिभावकका लागि आर्थिक सशक्तिकरण कार्यक्रमका साथसाथै स्थानीय स्तरको योजना तर्जुमा सम्बन्धी तालिम सञ्चालन गर्दै स्थानीय तहको योजना सञ्चालन गर्दै आएको छ। यस क्रममा 49वटा बालविवाहहरू किशोरी समूहको पहलमा रोकिएका छन्। समुदायको सकारात्मक रूपान्तरणका लागि कटिबद्ध यस परियोजनाले गरेको कामको प्रभावकारिता देखेपछि सरकारका प्रतिनिधि नै परियोजनाका कामहरू आफ्नो नीति तथा कार्यक्रममा समेट्ने योजना समेत बनाउन थालेका छन्।
किशोरी समूहले एकदम राम्रो गर्नुभएको छ र पक्कै पनि किशोरी समूहको पहलले गर्दा अहिलेसम्म यो 2 वर्ष 2 महिनाको अवधिमा 4वटा बालविवाह रोकथाम गर्न सफल भएका छौँ र बालविवाह रोकथाम गर्नका लागि हामीले चाहिँ त्यो किशोरी समूहको लागि बजेट पनि छुट्याएका छौँ र दलित महिला अधिकार मञ्चसँग समन्वय गरेर टोल टोलमा, गाउँ गाउँमा, विद्यालयमा गएर हामीहरू लागिरहेका छौँ र जनप्रतिनिधिले आफ्नो तर्फबाट, समाजका अगुवाहरूले आफ्नो ठाउँबाट र विभिन्न सङ्घ संस्थाले आफ्नो ठाउँबाट लागेर एकबद्ध भएर अगाडि बढ्यौँ भने पक्कै पनि बालविवाह रोकथाम गर्न सक्यौँ र हामीले बालविवाह हुन दिन सकेनौँ भने पक्कै पनि वडा नम्बर 4 र बर्दगोरिया गाउँपालिका नमुना हुनेछ। त्यसमा चाहिँ सबैभन्दा पहिला जनप्रतिनिधि र विभिन्न किसिमका राजनीतिक दलका अगुवाहरूले एकबद्ध भएर अगाडि बढ्यौँ भने पक्कै पनि रोकथाम गर्न सक्छौँ र हामीहरूले चाहिँ अहिले चाहिँ विभिन्न टोल टोलमा, छिमेक छिमेकमा, गाउँघरमा, विद्यालयमा गएर रोकथामका लागि, किशोरीहरूका रोकथामका लागि हामीले लागिरहेका छौँ र अहिले 2 महिनाको अवधिमा 4वटा बालविवाह भएको र वडा नम्बर 4मा उनीहरू चाहिँ पुलिस प्रशासनको सहयोगमा र गाउँघरका किशोरी समूहको पहलमा हामीहरूले चाहिँ आफ्नो अभिभावकको जिम्मा लगाएका छौँ र आगामी दिनहरूमा पनि त्यस्ता गतिविधि गर्ने, बालविवाह गर्ने र गराउने जुनसुकै व्यक्तिलाई हामी कानुनी दायरामा लगेर कारवाही गर्ने हाम्रो प्रतिबद्धता रहेको छ।
बालविवाहका कारण शारीरिक तथा मानसिक रोगको शिकार हुने, बालविवाहपछि स्वास्थ्य र शिक्षाको अधिकार समेत गुमाउने, घरमा विभेद र घरेलु हिंसा सहन बाध्य हुने, कामको बोझ बोक्नुपर्ने, कमै उमेरमा सन्तान जन्माउँदा आमा शिशुको मृत्यु हुने जोखिम समेत उच्च हुने तथा अपाङ्गता भएका सन्तान जन्मन सक्ने जोखिम हुनेतर्फ सबैले ध्यान दिन आवश्यक छ। बालविवाह बाल अधिकार, महिला अधिकार, मानव अधिकारको हनन मात्रै होइन, विकास र समृद्धिको बाधक पनि हो। मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा अब समाजबाट यस्ता कुप्रथाहरू सदाका लागि हटाउनुपर्छ। स्थानीय, प्रदेश र सङ्घ सरकारले चाहेमा यो सम्भव पनि छ। अन्य सरोकारवालाहरूले पनि यसमा हातेमालो गर्न आवश्यक छ। बालविवाह गैर कानुनी हो। यसबाट बालबालिकाले शारीरिक, मानसिक र शैक्षिक विकासको अवसर र रहर सबै गुमाउनुपर्छ भन्ने जान्दा जान्दै पनि यस्तो गलत परिपाटीका विरुद्ध सङ्गठित आवाज भने उठ्न सकेको छैन। तसर्थ राज्यले कानुनमा भएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न कन्जुस्याइ भने गर्नुहुन्न।